धन्यवाद छ कार्यक्रम सञ्चालक हाम्रा जिल्ला सचिव निर्मल राईज्यू, साथै यस चुनाव प्रचार प्रसारको हाम्रो आम सभाका सभाध्यक्ष, पार्टी अध्यक्ष, पार्टी उपाध्यक्ष हाम्रा चन्द्र खापुङज्यू र यस सभाका प्रमुख अतिथि सङ्घीयवादी नेता कुमार लिङ्गदेन मिरागज्यू र डाइसमा आसीन सम्पूर्ण उपाध्यक्षज्यूहरू, महासचिवज्यूहरू, सचिवज्यूहरू र सङ्घीय दलित शिल्पी मञ्चका कार्यवाहक अध्यक्षज्यू, उपाध्यक्षज्यू र सचिवालय सदस्यज्यूहरू, साथै यस सभालाई भव्यताको साथ सफल पारिदिन हुन उपस्थित हुनुहुने सम्पूर्ण मेरा आमा बाबु, दाजुभाइ, दिदीबहिनी, साथै हाम्रा भूपू मित्रहरू र धरानवासी उद्योग व्यवसाय कर्मीहरू सम्पूर्णमा स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार, सेवारो, जोजोलोपा, फ्यापुला, जय धरान भन्न चाहन्छु।
धेरै नजिक होइन ल, अलिक टाढो। यतिको यतिको
मैले एउटा स्लोगन लिएर अगाडि बढिरहेको छु। त्यो स्लोगन लगभग राज्यमा मात्र नभएर विश्वभर गुन्जिरहेको छ।
अलिकति त्यो
त्यो स्लोगन भनेको दारी इमान्दारी, धराने जनताको सेवा अनि विकास गर्न सधैँ तयारी भन्ने नारा। यो नारा मैले त्यसै स्लोगन बनाएको होइन। धरानको नेतृत्वलाई आज इमान्दारिताको खाँचो छ, इमान्दारिताको खाँचो छ मित्रहरू हो,
अलिक पछाडि बस्नुहोस्। ठिकै छ त्यो।
इमान्दारिताको खाँचो छ। म हेरिराखेको छु, म बिसै वडा वडामा प्रचार प्रसारमा हिजो र अस्तिको दिन वडा नम्बर 4 र वडा नम्बर 20 मा प्रचार प्रसारको लागि गएको थिएँ।
अलिक पछाडि
मैले बडा सान्दर्भिक प्रश्नहरूको झटारोको चाहिँ मैले सामना गरेको छु। बडा खुसी लाग्यो, हुनुभएको छ। धराने जनताले के भन्दै हुनुहुन्छ भने हाम्रोलाई होइन राम्रोलाई यसपालि धरानको नेतृत्व दिनुपर्छ।
तल पनि मिलाउनु पऱ्यो नि त।
म यो धराने जनताको सोचलाई सलाम भन्न चाहन्छु,
अलिक पछाडि गर्नुहोस् त, बुझेन। अलिक पछाडि हो, यतिको हो, यतिको।
सलाम भन्न चाहन्छु। हुन त मैले एउटा कुरो 20 नम्बर वडा र 4 नम्बर वडालाई के भनेको छु भने तपाईहरूले इमान्दारी कसरी छुट्याउने भन्ने प्रश्न गर्नुभएको थियो। मैले भने मेरोमा अथवा हाम्रो समाजमा आज इमान्दारितालाई तौलिने कुनै यस्तो मिसिन भए म तपाईहरूलाई तौलेर देखाउँथे म कतिको इमान्दार छु भनेर। मैले गीताको कसम, कुरानको कसम, बाइबलको कसम खाएर एउटा पुनः जीवन व्यतीत गरेर आएको छु। म एउटा भूपू जीवन बिताएर आएको छु। पक्कै पनि भूपू इमान्दार हुन्छ, चाहे त्यो भारतीय होस्, त्यो चाहे ब्रिटिस होस्, चाहे सिङ्गापुरको होस्, चाहे नेपालको होस्, भूपू 80% इमान्दार छ। तर यो अमर इजम 90% होइन, 99% इमान्दार छ। म धराने जनतालाई बुढो सुब्बा दन्तकालीको कसम खाएर भन्छु, मलाई बैमानी गरे भने, मेरो नेतृत्वको समयमा बैमानी गरे भने मलाई दण्ड दिनुहोला, म सहस्र स्वीकार्छु बुढो सुब्बा दन्तकाली। म मेरो प्रतिबद्धता अथवा पार्टीको प्रतिबद्धता मन्तव्यमा अन्य राजनीतिक दलभन्दा फरक विचार लिएर आएको छौँ। फरक विचार। 4 दिन अगाडि मङ्सिर 4 गते 5 गते एउटा कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा पत्रकार महासङ्घ सुनसरी जिल्लाले एउटा कार्यक्रम आयोजना गरेको थियो। त्यो कार्यक्रम पनि हेर्नुभयो होला। त्यो कार्यक्रममा स्पष्ट भनेको छु, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चको उम्मेद्वारको अन्य राजनीतिक दलभन्दा फरक विचार छ।
फरक कुरो छ। त्यसैले मैले हाम्रो प्रतिवेदनमा पहिलो नम्बर 1 नम्बरमा विजयपुर धरानलाई राजधानी बनाउनु पर्छ, विजयपुर धरानलाई राजधानी बनाउनु पर्छ। यो विजयपुर धरानलाई राजधानी बनाउने हकमा हामीले सबै राजनीतिक दल मिलेर आन्दोलन पनि गरेको थियौँ। हाम्रो माननीय सभासदज्यू यहाँ हुनुहुन्छ। हामीले अन्य राजनीतिक दल, म नाम लिँदिनँ, हामी समर्थकमा थियौँ, प्रस्तावक दुईजना चाहिएको थियो, उहाँहरूले दिनुभएको थियो, दुईजना दिनुभएको थियो। तर विडम्बनाको कुरो उहाँहरू 5 बजेसम्म आउनु सक्नु भएन र हामीले धरानलाई राजधानी बनाउनु पर्छ भनेर दर्तासम्म गर्न सकिएन, दर्तासम्म गर्न सकिएन। पछि आएर हामीलाई आरोप लाउँदै हुनुहुन्थ्यो, तपाईँहरूको सभासदज्यू नै आउनु भएन। तर विडम्बनाको कुरो छ, चाल खराब छ साथीहरूको। साथीहरूले राजधानी बनाउँदा के मापदण्ड हेरेर बनाएको छ? कुन चाहिँ मापदण्ड? हाम्रो संविधानमा उल्लेख छ राजधानी कस्तो ठाउँमा हुनुपर्छ भनेर। राजधानी सीमा क्षेत्रभन्दा 40-45 किलोमिटरको दूरीभन्दा बाहिर हुनुपर्छ। राजधानीमा के के कुरा सुविधाहरू हुनुपर्छ भन्ने कुरो उल्लेख गरिएको छ। तर ती सबै कुरोलाई बिर्सिएर आफ्नो व्यक्तिगत स्वार्थलाई पुरा गर्नको लागि केही उद्योग वाणिज्य सङ्घको ठुलो रकम हसुरेर राजधानी विराटनगरमा तोकिएको छ। मित्रहरू, म यसै मञ्चबाट खबरदारी गर्न चाहन्छु, राजधानीको लागि पुनः आन्दोलन हुन्छ। यसको जिउँदो जाग्दो उदाहरण छ। भारतको राजधानी कलकत्ताबाट 15-20 वर्ष पछाडि दिल्लीमा गएको छ। यो शिलामा लेखिएको होइन मित्रहरू, यो शिलामा लेखिएको होइन। हामी पक्कै पनि एक दिन राजधानी धरानलाई बनाउनेछौँ भन्दै म अर्को हाम्रो प्रतिबद्धतामा जाँदैछु। अब अर्को कुरो के हो भन्दा म तपाईहरुलाई बडा गम्भीर विषय, यहाँ सरकार र शासनसम्म नचिन्ने साथीहरूले स्थानीय सरकार नेतृत्व गरिरहनु भएको छ। गभर्मेन्ट, गभर्नेन्स, सरकार र शासन यतिसम्म छुटाउन सक्नुहुन्न, बडा विडम्बनाको कुरा छ। यहाँ हिजो मैले सुनेको थिएँ नेपाली काङ्ग्रेस र नेकपाका साथीहरूले, विशेष गरेर नेकपाका साथीहरूले के भन्नुभएको छ भने केन्द्रमा हाम्रो सरकार छ, दाढी अमर इजमलाई रुचाए जनताले, तर ऊ मेयर भयो भने के काम गर्ला, केन्द्रबाट हामी छौँ, प्रदेशमा हामी छौँ भनेर कहीँ सुनेको छु, मैले आफै सुनेको छु। मैले ऊ साथीहरूलाई त्यहाँ पनि भने, प्रत्यक्ष भेटेर पनि भने, मित्रहरू हो, तपाईँहरू केन्द्रीय स्तरका नेताजीहरू हुनुहुन्छ, तर मलाई लाज लाग्यो तपाईँको यो अभिव्यक्ति, तपाईँको यो सोच एउटा तपाईँको पार्टीको साधारण सदस्य जति पनि रहेनछ। के मानेमा भन्नुहुन्छ भने केन्द्रीय सरकारले, प्रदेश सरकारले धरान उपमहानगरपालिकालाई जुन दिनुपर्ने वार्षिक बजेट छ त्यो चाहे अमर इजम बसोस्, चाहे कुनै पनि राजनीतिक दलको अथवा स्वतन्त्र व्यक्ति बसोस्, दिनुपर्छ, दिनुपर्छ। यदि दिएन भने हामी केन्द्रलाई जुन दिनुपर्ने यहाँ राजस्व सङ्कलन तपाईँ हामीले खाइ नखाई छोराछोरीलाई ट्युसन पढाउने पैसाको कटौती गरेर तपाईँ हामीले बिहान बेलुका एक छाक मासु कटौती गरेर दिएको राजस्वको जुन एउटा हिस्सा सङ्घीय सरकारमा पठाउँछौँ त्यो बन्द गरिदिन्छौँ। अर्को कुरो हामी ढुक्क बसौँ। यदि त्यसरी प्रदेश र सङ्घीय सरकारले जुन वार्षिक दिनुपर्ने बजेट रोकिदियो भने हामी चुप्प लागेर हातमा दही लिएर बस्दैनौँ। म आदरणीय मित्रहरूलाई, आदरणीय आमा बाबु दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने म हाम्रो धरानले के गर्छ भने सङ्घीय सांसद, मान्य प्रधानमन्त्रीज्यू, प्रदेशका मुख्यमन्त्रीज्यूहरूलाई धरानमा नो इन्ट्री, धरानमा तपाईँलाई प्रवेश निषेध गरिदिन्छौँ। खबरदार, यस्ता गैर जिम्मेवारी अभिव्यक्ति दिएर धरानका जनतालाई दिग्भ्रमित नपारिदिनु होला। खबरदार, फेरि पनि भन्छु, म खबरदारीका साथ भन्छु, यदि त्यस्तो भयो भने म माननीय प्रधानमन्त्रीज्यू, माननीय प्रदेश प्रमुखज्यू, म तपाईँको अफिसमा आएर 24 घन्टा धरना दिन्छु। धरानलाई विभेद गर्नुभयो भने, धरानलाई जुन वार्षिक विनियोजन नियमित रूपमा विनियोजन गर्नुहुन्छ त्यो रोक्नुभयो भने रोकेर देखाउनुहोस्। मेरो यो च्यालेन्ज छ, खबरदार। अब अर्को कुरा यहाँ के छ भन्नुहुन्छ भने राम्रो व्यक्तित्व मैले धरानमा सुनेको छु, यो पालि नेतृत्व परिवर्तन गर्नुपर्छ। नेतृत्व परिवर्तन कसरी गर्ने, को होला त्यो अर्को नेतृत्व? प्रश्न उठिराखेको छ। जनताहरू कौतूहल भएको छ, कौतूहल हुनु भएको छ। यहाँ कस्तो नेतृत्वको खाँचो छ भन्ने कुरो तपाईहरुलाई स्पष्ट थाहा छ। स्थानीय सरकार ब्युरोक्रेसीको स्थिति हेर्नु भएको छ, ब्युरोक्रेसीको हालत हेर्नु भएको छ, के भइरहेछ। म धेरै भन्दिनँ ब्युरोक्रेसीलाई। म अहिले ब्युरोक्रेसीलाई यदि यो हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको उम्मेदवार अमर इजम हार्यो भन्दैमा भुइँमा बस्दैन, जित्यो भन्दैमा घरको धुरीमा चढ्दैन। मित्रहरू, तपाईहरूलाई म अहिले पनि सजग गराउन चाहन्छु। यहाँ चाहिँ उपभोक्ताहरूको जुत्ता फाटिएको छ, चप्पल चुटेको छ, एउटा सानो कामको लागि। म यस्तो स्थिति हुन दिन्न मित्रहरू, म यस्तो स्थिति हुन दिन्न। अब के छ भन्नुहुन्छ भने यहाँ सरकार र शासनसम्म चिन्नुहुन्न। विकासका विभिन्न पक्षहरू छन्। मैले अस्ति पत्रकार सम्मेलनमा पनि त्यही कुरो गरेको छु। विकासका 5 पक्षहरू हुन्छन्, 5वटा पक्ष। ती पक्ष भनेको आर्थिक, सामाजिक, राजनीतिक, प्राविधिक, प्रशासनिक र मानवीय पक्ष। यी पक्षहरूलाई अनुमोदन गर्न सकियो, यी पक्षहरूलाई सम्हालेर लानु सक्यो भने समृद्ध धरान, सुखी धरान पक्कै पनि हुन्छ। तर समय लाग्छ मित्रहरू, समय लाग्छ, केही समय लाग्छ, ढिलो भए पनि दुरुस्त काम हुन्छ। अर्को कुरो, मैले मेरो प्रतिबद्धता मन्तव्यमा विकासको कुरो लेखेको छुइनँ, यही कुरोहरू मात्रै जाहेर गरेको छु। विशेष गरेर मेरो एजेन्डा धरानलाई भ्रष्टाचार अथवा धरानको बेतिथीलाई अन्त्य गर्ने भनेको छु। बेतिथि अन्त्य भयो भने, भ्रष्टाचार अन्त्य भयो भने धरान आफै समृद्ध हुन्छ, धरानको विकास आफै कुद्छ, दुई मत छैन त्यसमा। मित्रहरू, आजको धरानलाई इमान्दार नेतृत्वको खाँचो छ। म फेरि पनि समग्र धरानवासी, आदरणीय धरानवासी आमा बाबु दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भनेलाई, हाम्रोलाई होइन राम्रोलाई मत दिएर समृद्ध धरान बनाउन सहयोग गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। अर्को कुरो, यदि सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको विजय भयो, अमर इजमको विजय भयो भने सम्पूर्ण राजनीतिक दलका अगुवा साथै सम्पूर्ण समाजका नागरिक, वडा समाज, नागरिक समाज, आदिवासी, दलित, उत्पीडित सबै समुदायलाई समेटेर एउटा सल्लाहकार समिति बन्छ। धरान नगरको एउटा सल्लाहकार समिति बन्छ। त्यो सल्लाहकार समितिले निर्णय गरेर सहज गरेर मात्रै नगरसभामा पारित हुन्छ। यसैलाई भनिन्छ होल्डिङ टुगेदर, सबैलाई साथ लिएर अगाडि बढ्ने हुँ। यहाँ के भइरहेछ धरानमा? एकात्मक तरिकाले, एकात्मक शैलीले, दुई तिहाईको दममा मनोमानी तरिकाले काम गरिराखेको छ। काम नभएको होइन, विकासको योजना नआएको होइन, आएको छ, तर सदुपयोग भएको छैन। सदुपयोग नभएर विकास नभएको हो। अन्य मुलुकमा जस्तै अमेरिकामा हेर्नुहोस्, एउटा 50 लाखको बजेट कुनै पार्टिकुलर विषयमा आउँछ भने त्यहाँ विविध खर्च, जुन राज्यले तोकेको विविध खर्चलाई मात्र खर्च गरेर बाँकी 100% लगानी विकासको काममा हुन्छ।
100% लगानी विकासको काममा हुन्छ। अनि त ऊ देशको अन्य राष्ट्रहरूको जुन विकासको गति तीव्र भएको। हाम्रो देश जस्तो, हाम्रो जस्तो मुलुक रेमिटेन्स र अन्तर्राष्ट्रिय आर्थिक सहयोगले थेगेको देश र जनताले चलाएको देशमा, जनताले चलाएको राष्ट्रमा जनताको पहुँचै नभएको कस्तो मुलुक, कस्तो मुलुक यो विडम्बनाको कुरो छ। अहिले पनि म सुन्दैछु बजारमा, जति नै कराए पनि भोट त हामी नै जित्छौँ। मित्रहरू, तपाईँले केही समयको लागि जित्नुहुन्छ होला, तर यो शक्तिलाई कहिले पनि जित्न सक्नुहुन्न। यो शक्तिलाई कहिले पनि जित्न सक्नुहुन्न। यो शक्ति हारेर पनि जित्छ। तपाईँको प्रतिपक्ष कोही होला, तर यो पार्टीले प्रतिपक्षको भूमिका निर्वाह गर्छ। मित्रहरू, तपाईँहरू तयारी रहनुहोस्। आजकै मितिबाट प्रतिपक्षको भूमिका निर्वाह गरेर यदि सरकार सञ्चालन गर्न पुगेन भने तपाईँहरू तयारी रहनुहोस्। प्रतिपक्षको भूमिका निर्वाह गर्ने सङ्घीय लोकतान्त्रिक राष्ट्रमञ्चको विकल्प छैन। मित्रहरू, सङ्घीय लोकतान्त्रिक राष्ट्रमञ्च सङ्घीय लिम्बुवान मञ्चको विकल्प छैन। ऊ साथीहरू नेकपा र काङ्ग्रेस भनेको एउटा सिक्काको दुईटा पाटो मात्रै हो, चित्रपोट। दुईटैले बराबर हँसुरेका छन्, दुईटैले बराबर मोज मस्ती गरेका छन्, दुईटैले राज्य सञ्चालन आलो पालो गरेर चलाएका छन्। मित्रहरू, अब त्यो मौका आउँदैन। अब सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चले चुनौतीका साथ भनेको छ, मेचीदेखि महाकालीसम्म जोड्ने, पहाडदेखि तराईसम्म जोड्ने सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चले 10+1 को अवधारणा लिएर अघि बढिसकेको छ। मित्रहरू, महाकालीलाई दुख्दा मेचीलाई दुख्छ, पहाडलाई दुख्दा तराईलाई दुख्छ। मित्रहरू, सबै उठौँ, जागौँ, एकजुट भएर अगाडि बढौँ। र म अब अन्य थुप्रै कुरोहरू छन् यहाँ, समयले पनि म आफै मेरो स्वास्थ्य पनि ठिक भइरहेको छैन, सुनिरहनु भएको होला। निरन्तर बोल्ने, निरन्तर चाहिँ भाषण गरेकोले मेरो स्वरमा पनि समस्या आएको छ। मैले राख्नुपर्ने कुरो त म निरन्तर धारा प्रवाह 8 घन्टा राखौँला, तर मेरो स्वास्थ्यले साथ नदिएकोले म अरू कुरो धेरै नराखेर स्थानीय तहका समस्याहरूको बारेमा शिक्षा, स्वास्थ्य, सडक, खानेपानी लगायतका कुराहरू मैले घोषणापत्रमा लेखेको छु। मेरो अन्तर्वार्ताहरूमा हेर्नु भएको होला। र म हाम्रा आदरणीय पार्टी अध्यक्ष लगायत आदरणीय नेतागणहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई राष्ट्रिय राजनीति र राष्ट्रिय स्थितिको बारेमा अवगत गराउनुहुन्छ नै भन्दै म धेर नभनेर फेरि पनि एकपल्ट समग्र आदरणीय धरानवासी आमा बाबु दाजुभाइ दिदीबहिनीहरूलाई म दाबसहितको चुनाव चिन्ह खुकुरीमा भोट दिएर अमर इजम र वडा नम्बर 7 अध्यक्ष निता राईलाई अत्याधिक बहुमतले विजय गराइदिन हुन हार्दिक अनुरोध गर्दै बिदा लिन चाहन्छु। हवस् त, नमस्कार, सेवारो, जय लिम्बुवान।